सभामुख महोदय, आज हामीहरू यो गठबन्धन सरकारको 79-80 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्दैछौँ र यही छलफलको क्रममा मलाई समय दिनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीज्यूले समग्र यो नीति कार्यक्रमको बारेमा आफ्नो विश्लेषण र हाम्रो संसदीय दलको तर्फबाट दृष्टिकोणहरू प्रस्तुत गरिसक्नु भएको छ। म सबैभन्दा पहिले संसदीय दलका नेता केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएका ती विश्लेषण र दृष्टिकोणलाई समर्थन गर्दै अगाडि बढ्न चाहन्छु। सभामुख महोदय, कुराहरू आएका छन्, म खालि त्यसमा केही जोड्न मात्रै चाहन्छु। खास गरी यो नीति कार्यक्रममा यो स्थानीय निर्वाचनको सन्दर्भमा यो गठबन्धन सरकारले जसरी दाबी प्रस्तुत गरेको छ, त्यो दाबी अत्यन्त गलत, फरेबी खालको छ भन्ने कुरा म भन्न चाहन्छु। खास गरी त्यो भ्रमपूर्ण ढङ्गले निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न भएको दाबी गरियो। सबै खाले संशय र भ्रमका बावजुद स्थानीय तहको निर्वाचन निर्विघ्नतापूर्वक सम्पन्न गराउन सकेकोमा सरकारले सन्तुष्टि महसुस गरेको छ भनेर उल्लेख गरिएको छ। वास्तवमा यथार्थ कुरा के हो भने विभिन्न ठाउँमा सत्ताधारी गठबन्धनले निर्वाचन हुनुभन्दा पूर्व, निर्वाचनको क्रममा, मतदान र मतगणनाको क्रममा, परिणाम घोषणा गर्ने क्रममा भएका पक्षपातपूर्ण व्यवहार, निर्देशित हिंसा र हत्या समेतका आतङ्कपूर्ण गतिविधिहरू गरिएका छन्, जुन निन्दनीय छन्। म आफ्नो विचार प्रस्तुत गर्ने सिलसिलामा ती सबै घटनाको म निन्दा र भर्सना गर्न चाहन्छु। केही दृष्टान्तहरू, कुनै यो आरोप मात्रै होइन, तथ्यहरू छन्। पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 11 तक्सेरामा नेकपा एमालेका कार्यकर्ता डोटी बुढा, जसलाई जुनमाया भनेर पनि चिनिन्थ्यो, उहाँलाई अपहरण गरियो र अपहरणपछि सभामुख महोदय उहाँको हत्या गरियो। तर हत्यामा संलग्न अपराधीहरू दण्डित गरिएको छैन, तिनीहरू अहिले पनि डुक्रँदै हिँडिरहेका छन्। ताप्लेजुङ लुकुवा खोला गाउँपालिका 1 का विमल कार्कीलाई अपहरण गरियो र अपहरणपछि हत्या गरियो। एउटा विडम्बनापूर्ण बडो दुःखद कुरा के हो भने उहाँको हत्यापछि उहाँको शव पोस्टमार्टम गर्नुपर्ने आवश्यकता थियो, त्यो पोस्टमार्टम गर्ने कुरा पनि गरिएन, गर्न दिइएन र बाहिरबाट डाक्टरहरू मगाएर मात्रै जबरजस्ती पोस्टमार्टम गराउनु पर्ने स्थिति रह्यो। कटारी उदयपुरमा गोली चलाएर बलबहादुर कटुवालको हत्या गरियो र धेरैलाई गम्भीर घाइते बनाइयो। हुम्लाको धेरै ठाउँमा गोली चल्यो। खारपुनाथ यान्चु गाउँपालिकाका युवा सङ्घका कार्यकर्ता सागर शाहीका बुबा छत्र शाहीको हत्या गरियो। धेरै जिल्लाहरूमा सरकारद्वारा सिर्जित आतङ्क जनताले सामना गर्नु पर्यो। हिजोका वक्ता मान्यज्यूहरूले धेरै दृष्टान्त प्रस्तुत गर्नुभएको छ। तराई मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा भएको यस्ता ज्यादतीपूर्ण घटनाहरू उल्लेख भएका छन्। सत्ताधारी गठबन्धनले नेकपा एमालेका मतदाताहरूलाई आतंकित पार्ने र आफूहरूलाई मजबुत देखाउने उद्देश्य राखेर यी अपराध कर्म गरेको थियो भनेर म यहाँ उल्लेख गर्न चाहन्छु। गठबन्धनका सबै अगुवा भनिएकाहरू यो स्थानीय तहको निर्वाचनलाई सके टार्ने नसके सार्ने प्रयत्नमा भरमर्दुर लागेको कुरा सार्वजनिक भएकै हुन्। यो अहिले आएर मात्रै भनिएको कुरा होइन। यसका लागि त्यसबेला उहाँहरूका कस्ता कस्ता तर्क कुतर्कहरू थिए हामी कसैले पनि बिर्सन सक्दैनौँ। निर्वाचनकै सम्मुखमा पुग्दा समेत सभामुख महोदय, गठबन्धनका जिम्मेवार नेता निर्वाचन आइ नै सकेको छ, त्यस्तो बेलामा पनि आफ्ना आधिकारिक प्रतिनिधि मार्फत एमाले समक्ष आएकै हुन्, निर्वाचन सार्न प्रस्ताव बोकेर हिँडेकै हुन्। यसो गरेर गठबन्धनका नेताहरू के गर्न चाहन्थे? एउटा डरलाग्दो रिक्तता सिर्जना गर्न र त्यो वातावरणमा केवल ढलिमली गर्न चाहन्थे। तर यी तमाम प्रतिकूलताका बावजुद निर्वाचन सम्पन्न भएको छ र नेकपा एमालेलाई हमला गर्ने, सिद्ध्याउने र एउटा डरलाग्दो रिक्तता सिर्जना गर्ने अपराधपूर्ण योजना असफल भएको छ। नेकपा एमाले नेपाली जनताको लोकप्रिय मत प्राप्त गर्ने पहिलो पार्टी बनेको छ। म यो जानकारी गराउन चाहन्छु। तमाम षड्यन्त्रका बावजुद स्थानीय तहको निर्वाचन सफल बनाउन दबावमूलक र सक्रियताका साथ लाग्नुहुने आम जनतालाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यो अभियानमा नेकपा एमालेको सशक्त र दबावमूलक भूमिकाप्रति गर्वबोध गर्न चाहन्छु। यस्तो प्रतिकूलतामा पनि विजय प्राप्त गर्नुहुने एमाले लगायत त्यो गठबन्धनको ज्यादतीको विरुद्धमा उभिएर विजय प्राप्त गर्नुहुने प्रतिनिधिहरूलाई म बधाई पनि ज्ञापन गर्न चाहन्छु। यो नीति कार्यक्रममा हिजो हाम्रो संसदीय दलको नेताले भन्नुभयो र मान्य पूर्व परराष्ट्र मन्त्रीज्यूले पनि यसमा उल्लेख गरिसक्नु भएको छ। म त्यसमा केही थप्न चाहन्छु। यो नीति तथा कार्यक्रममा सरकारले परराष्ट्र नीति तथा बाह्य सम्बन्धमा देखा परेको चरम अयोग्यता र राष्ट्रिय हित विपरीतका कुराहरूलाई लुकाउने प्रयास गरेको छ। यो आरोप होइन, यथार्थ यही हो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले भारत भ्रमणका समयमा आफ्ना कुरा उठाउन सक्नु भएन, म लज्जाबोध गर्दछु। त्यहाँ उहाँको लाचारीपूर्ण उपस्थिति मात्र रह्यो। यो आरोप फत्तुर होइन। एउटा दुर्भाग्यपूर्ण यथार्थ के हो भने हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति त्यस्तो रह्यो जसमा हामी दुःख व्यक्त गर्न सक्छौँ। नेपाल भारत दुवै देशका सरकारका प्रतिनिधिहरूको तर्फबाट सहमतिमा तयार गरिएको इपिजीको अनिश्चित बनाउन खोजिएको प्रतिवेदन तथा नेपालको चुच्चे नक्सा जस्ता महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीज्यूले चुसम्म पनि गर्नु भएन। यो बडो दुःखदको खेदजनक कुरा थियो। पछिल्लो समयमा भारतका प्रधानमन्त्रीज्यू नेपाल आउनुभयो र हामी सबैलाई थाहा छ नेपालका हाम्रा सम्माननीय प्रधानमन्त्रीको त्यस ठाउँको उपस्थिति अत्यन्त लज्जाजनक रह्यो। मलाई योभन्दा पीडाबोध भइरहेको छ, दुःख लागिरहेको छ, तर यथार्थ कुरा के हो भने हाम्रो प्रधानमन्त्रीज्यूको उपस्थिति अत्यन्त लज्जाजनक रह्यो। उहाँकै अगाडि गर्वका साथ छिमेकीहरूले आफ्नै देशको जय जयकार गर्दै नारा लगाएको उहाँले सुन्नुभयो सुन्नु भएन, बुझ्न सकिएन। यस्तो स्थिति हामीले भोग्नु पर्यो, देख्नु पर्यो। यो सँगसँगै छिमेकी मुलुक चीनका विदेश मन्त्रीको नेपालमा गरिएको औपचारिक भ्रमणका समयमा नेपालका तर्फबाट विगतमा आफैले सहमति गरेका बीआरआईको बारेमा केही बोलिएन, त्यसप्रति असहमति देखाइयो। पूर्व सहमति तथा समझदारीलाई बेवास्ता गर्ने काम गरियो। यस्तो काम शङ्का उठ्छ सभामुख महोदय, कुनै शक्तिको इसारामा त गरिएको थिएन, प्रश्न उठेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो उत्तर दिने सिलसिलामा यसबारेमा केही बोल्नुहुन्छ कि बोल्नुहुन्न? म आशा गर्छु उहाँले यसबारेमा बोल्नुपर्छ। के अब नेपालले सधैँभरि लिँदै आएको एक चीन नीति विपरीत आफूलाई अगाडि बढाएको हो? होइन भने कुनै एउटा मुलुकको सहायक मन्त्रीको भ्रमणका अवसरमा तिब्बती शरणार्थी, मैले यो रोस्टमबाट बोल्नुपर्छ, ती तिब्बती शरणार्थीको आवरणमा कस्ता गतिविधिहरू प्रोत्साहित हुन्छन् हामी सबैलाई थाहा छ। त्यो शिविरमा भेटघाट गर्न अनुमति दिने र त्यो आपत्तिजनक कामका बारेमा जिज्ञासा राखिँदा परराष्ट्र मन्त्रालयका प्रवक्ताले आफूहरूलाई थाहा नभएको भनी गैर जिम्मेवार जवाफ दिने काम कसरी गरियो? यो नीति कार्यक्रमसित वास्तवमा यो गाँसिएर आएका विषयहरूमा म यसमा आफ्नो टिप्पणीहरू राख्न चाहन्छु। अहिले एउटा यो यसको मार्केटिङ गर्न खोजिँदैछ। संसदमा विचाराधीन नागरिकता विधेयकको बारेमा यसलाई सेन्सिटिभ इस्यु बनाएर आफ्नो पक्षमा मार्केटिङ गर्ने जो कोसिस गरिँदैछ, म यसको बारेमा भन्न चाहन्छु। यो नागरिकता विधेयकलाई सहमतिका आधारमा छिट्टै टुङ्गोमा पुर्याउन पहल गरिनेछ। अघिल्लो सरकारले, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले नागरिकता समस्यालाई समाधान गर्ने उद्देश्य राखेर ल्याएको अध्यादेशलाई किन अघि बढ्न दिएन? संसदीय समितिमा पनि कसका कारणले त्यसलाई अघि बढ्न दिएको छैन? मैले नाम लिइरहनु पर्दैन, हामी सबै जानकार छौँ। निर्वाचनलाई प्रभावित बनाउने हिसाबले अहिले यो विषयलाई फेरि नक्कली हिसाबले ल्याइँदै त छैन? मेरो प्रश्न हो यो, किनभने विगतका यो गठबन्धन सरकार गठबन्धनका गतिविधिको आधारमा म यो प्रश्न गर्न चाहन्छु। अब अहिले देखा परेको छ, अवाञ्छित तरिकाले आफ्ना मान्छे वा सेटिङका मान्छे राख्न अनावश्यक संरचनाहरू स्थापना गर्न खोजिँदैछ। त्यो नीति कार्यक्रममा यत्र तत्र देखिन्छ। यो मैले कुनै अङ्क त्यहाँ उल्लेख गरी, सङ्ख्या उल्लेख गरिरहनु परेन। सभामुख महोदय, मान्यज्यूहरूले हामी कसैले पनि हेर्दा त्यो धेरै ठाउँमा त्यस्ता कुराहरू देखिन्छ। एउटा दृष्टान्त, नीति अध्ययन प्रतिष्ठानलाई परिवर्तन गरी राष्ट्रिय योजना आयोग र अन्तर्गत प्रयोगशाला किन? सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि राष्ट्रिय योजना आयोगको नीति प्रयोगशाला स्थापना गरिनेछ। यो के कुरा भन्न खोजिएको हो? यो जिज्ञासा छ। पहिले हामीले विभिन्न क्षेत्रमा राज्यलाई आवश्यक पर्ने नीतिहरूको फिडब्याक गर्ने उद्देश्य राखेर सरकारको औपचारिक निर्णयद्वारा नै विगतमा स्थापना गरिएको नीति अध्ययन प्रतिष्ठानको ठाउँमा यो प्रयोगशाला किन स्थापना गर्न खोजिएको हो? सभामुख महोदय, सरकारले नै प्रतिष्ठान सम्बन्धी विधेयक तयार गरी राष्ट्रिय सभाबाट पारित भई अहिले प्रतिनिधि सभामा समेत छलफलको क्रममा छ। किन यस्तो मजाक, किन खेलवाड हुँदैछ? राज्यलाई पोलिसी फिडब्याकका लागि खडा गरिएको संरचना त्यो प्रयोगशालामा परिणत गर्न खोजिएको हो? कसको स्वार्थका लागि यो काम गर्न खोजिँदैछ? मेरो जिज्ञासा हो सभामुख महोदय। यस्तै भूमिहीन सुकुम्बासी आयोग विघटन गठनको नौटङ्की गरियो भनिरहनु पर्दैन। यो नितान्त एउटा गठबन्धनको क्षुद्र स्वार्थ पुरा गर्ने उद्देश्य राखेर यो काम गरियो। पहिलेको सरकारले कानुन सम्मत तरिकाले गठन गरेको भूमि आयोगले सबै काम प्राय पुरा गरी पूर्जा वितरण गर्न बाँकी रहेका बेला अस्वाभाविक ढङ्गले विघटन गरियो। उसले गरेका कामहरूलाई थन्क्याएर आफ्ना गठबन्धनीय मान्छेहरू राखेर आयोग बनाउने नाटक गरियो र त्यो नाटकमा संलग्न भएका पात्रहरूले निर्वाचनको बेलामा किसानहरूको बस्तीमा पुगेर सेता पूर्जा बाँड्ने कोसिस गरेको हामी बिर्सन सक्दैनौँ। यो नेपाल ट्रस्टबारे केही भ्रमपूर्ण कुराहरू छन्, म यहाँ राख्न चाहन्छु। यो बुँदा नम्बर 36 मा भनिएको छ, नेपाल ट्रस्टको चलअचल सम्पत्तिको अभिलेखीकरण, संरक्षण र उपयोग गर्दै ट्रस्टको स्वामित्वमा आउन सक्ने सम्पत्तिको खोजबिन गर्ने कार्यक्रम कार्यान्वयन गरिनेछ। नेपाल ट्रस्टको कार्यालयले 2076 फागुन 1 गते सार्वजनिक गरेको श्वेतपत्र नेपाल ट्रस्ट सम्पत्ति व्यवस्थापन सम्बन्धी तथा तथ्य विवरणबारे वर्तमान गठबन्धन सरकारलाई जानकारी छ कि छैन म सोध्न चाहन्छु। काठमाडौँ बालाजु, सतुङ्गल, माता तीर्थ र थानकोट महादेव स्थानमा ट्रस्टको स्वामित्वमा रहेका जमिनहरू 2069 साल 5/11 तत्कालीन मन्त्री परिषदको पूर्वाधार विकास समितिको अवैध सिफारिसमा विभिन्न व्यक्तिहरूको नाममा नामसारी गरिएको तथ्य त्यही श्वेतपत्रमा स्पष्ट उल्लेख गरिएको छ। त्यसलाई खोजबिन गर्ने र फिर्ता गर्ने काम गर्नुहुन्छ कि हुन्न प्रधानमन्त्रीज्यू? म सभामुखज्यू सोध्न चाहन्छु। गठबन्धनका सारथीहरूले यो काम गरेका हुन सक्छन्, फिर्ता लिन सक्नुहुन्छ? ट्रस्टको सम्पत्ति व्यक्तिलाई दिने कुनै कानुनी प्रबन्ध नहुँदा नहुँदै पनि त्यसो गरिएको हो सभामुख महोदय। केपी शर्मा ओलीको नेतृत्वको सरकारको समयमा ट्रस्टले जारी गरेको श्वेतपत्र सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँको लागि सहयोगी हुन सक्छ। तपाईँ आँट गरेर यो काम फत्ते गर्न सक्नुहुन्छ, मेरो जिज्ञासा हो। यो बुँदा नम्बर 99 उल्लेख गरिएको महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति जिल्ला स्तरमा समन्वय इकाइको प्रबन्ध गरिनेछ। यो कस्तो संरचना हो? राजनीतिक नियुक्तिका नाममा आफ्ना मान्छे, सेटिङका मान्छेहरूको प्रबन्ध गर्ने उद्देश्य राखेर त यो प्रस्ताव गरिँदै छैन। बुँदा नम्बर 125 उल्लेख गरिएको सूचना प्रविधिको प्रयोगलाई सरल र व्यवस्थित बनाई विद्युतीय सुशासन प्रबन्ध गर्न एक उच्चस्तरीय संयन्त्र निर्माण गरिनेछ। राजनीतिक नियुक्तिका नाममा आफ्ना मान्छे, सेटिङका मान्छेहरूको प्रबन्ध गर्ने उद्देश्य राखेर खडा गरिएको यो अर्को फेरि फाल्तु संरचना हो भन्ने म ठोकेर भन्न सक्छु। बुँदा नम्बर 138 बेरुजु फर्सोटलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। फेरि अर्को मेकानिजम किन भइरहेका संरचनाहरू किन परिचालित हुन सक्दैनन्, गरिँदैनन्? बुँदा नम्बर 141 व्यापार कूटनीतिका लागि वाणिज्य क्षेत्रका अनुभवी र विज्ञ जनशक्ति परिचालन गरिने उल्लेख गरिनु फेरि अर्को अनावश्यक संरचना बाहेक केही हुन सक्दैन। र म भन्न चाहन्छु, उद्देश्य समाजवाद, नीति चाहिँ भद्रगोल। संसदमा पेश भएको बजेटका सिद्धान्त र प्राथमिकतामा बडो महत्त्वका साथ समाजवादको आधार निर्माण गर्ने कुरा गरिएको थियो, तर नीति तथा यो कार्यक्रम पढ्दा त्यसको केही सङ्केतसम्म भेटिएन। के ठुला व्यापारी तथा मुनाफाखोरका एजेन्डा नीति तथा कार्यक्रममा हालेर समाजवाद आउला त? सीमान्त तथा साना किसान, मजदुर, श्रमजीवी वर्ग तथा विकासको कुनै लाभ लिन नसकेका वर्गको बारेमा कुनै नीतिगत फड्को मार्ने कार्यक्रम नल्याई कसरी समाजवादमा पुग्ने हो? यो नीति तथा कार्यक्रम त झुटको पुलिन्दा नै भएको छ। अब बजेट त झन् स्वार्थी समूहको हित रक्षामा नै आउने होला। यसअघि नै त्यसको झल्को पाइसकिएकै हो। निश्चित व्यापारीलाई पोस्ने गरी नीति कार्यक्रम र बजेट ल्याउने सरकारको समाजवादको कुरा नगर्दा नै राम्रो होला। गठबन्धन सरकारले नीतिमा आफ्नो अनुहारलाई कुन रूपमा देखाउने हो? सभामुख महोदय, यो ठुलो जिज्ञासा हामी बिचमा छ।
मान्य सदस्य, समय त सिद्धियो।
म सकिहालेँ सभामुख महोदय। यो चुनावमुखी स्वार्थपूर्ण कार्यक्रम, यो सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने समय 5 महिना होला, तर 5 वर्षको आयु भएको सरकारले जस्तो नीति तथा कार्यक्रममा 2 वर्षदेखि 5 वर्षसम्म गर्ने कामको फेरिस्त राखेको छ। आम निर्वाचनपछि आउने सरकारका लागि पनि के यही सरकारको नीति तथा कार्यक्रममा आउने हो? यो गम्भीर जिज्ञासाको विषय छ सभामुख महोदय। विकेन्द्रीकरणको विरोध गर्ने, त्यसमै रमाउन खोज्ने, हिजो नेकपा एमालेको सरकार हुँदा तत्कालीन सरकारले शक्ति केन्द्रीकरण गरेको आरोप लगाउने यो गठबन्धन सरकारले खोइ कहाँ कहाँ शक्ति विकेन्द्रीकरण गर्ने नीति लिएको छ त्यो कतै देखिएन। प्रधानमन्त्रीले शक्ति केन्द्रीकृत गरेको भनेर अधिनायकवादी भन्ने प्रलाप गाउनेहरूले किन त खोइ कुनै विकल्प नल्याएको सभामुख महोदय। यो अहिले कतिपय कुराहरू हिजो हामी सम्झन्छौँ, अघिल्लो सरकारले ल्याएका राम्रा कुराहरूको बारेमा त्यसबेला खिसी टिउरी गर्ने होइन, उडाउनसम्म उडाइयो, अनेक ढङ्गको कुरा गरियो। अहिले तिनै कुराहरूको फेरि पुच्छर जोड्ने काम किन पर्यो? चाहे रेलको कुरा गर्नुहोस्, पानी जहाजको कुरा गर्नुहोस्, राजमार्गको कुरा गर्नुहोस्, विमानस्थलको कुरा गर्नुहोस्, यस्ता कुराहरू चाहिँ आएका छन् सभामुख महोदय। म यसको बारेमा पनि वास्तवमा ध्यान भन्न चाहन्छु। अहिले नीति कार्यक्रममा कोभिड नियन्त्रणको लागि चालिएको कदमको आत्मप्रशंसा गरिएको छ। म भन्न चाहन्छु, आत्मप्रशंसा त्यस बेलाको सरकारले त्यो हाम्रो कोभिड नियन्त्रण सम्बन्धमा गरेका कामहरूको बारेमा सरकारकै तर्फबाट औपचारिक ढङ्गले जारी गरिएको दस्तावेजले सबै तथ्यहरू बोल्छ। यो चाहिँ हास्यास्पद छ। धेरै कुराहरू गर्नै परेन। गायब गरिएका सभामुख महोदय 24 लाख खोप कता गए, कता हराए, कसले कसरी कसरी खाए? सम्माननीय प्रधानमन्त्रीज्यू, यसमा तपाईँले बोल्नै पर्छ, यसको जवाब दिनै पर्छ। र यो नीति कार्यक्रम जस्तो हिसाबले आएको छ यो अत्यन्त विसङ्गतिपूर्ण, छलछामपूर्ण र वास्तवमा मुलुकलाई दिशानिर्देश गर्ने खालको छैन। त्यसकारणले यसका यावत कुराहरूलाई हामी खण्डन गर्न सक्छौँ, असहमति राख्न सक्छौँ र यो नीति कार्यक्रम देशको लागि अत्यन्त अनुपयोगी छ। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।